यसपटक हामी कसलाई भोट दिँदैछौँ? One more time, कसलाई हामी भोट दिँदैछौँ? कन्फर्म? माटोको कसम खाउँ? ल एकचोटि म चाहिँ खाँदैछु। रेडी? ल सबैजना हो? ल एकचोटि ल कन्फर्मेसनको लागि मैले चाहिँ खाएँ। ल खै तपाईँहरू खै त? माटो खोजेको ढुङ्गा मात्रै पाएँ त। Okay, all right. विशेष गरी त म अहिलेको गीत चाहिँ हजुरहरूको लागि त छँदैछ, तर विशेष गरी चाहिँ हाम्रो सबैभन्दा लोकप्रिय मेयर हर्क साम्पाङज्यूको लागि चाहिँ म डेडिकेट गर्न चाहन्छु, किनभने यो गीत उहाँको पनि एकदमै मनपर्ने गीत भन्ने चाहिँ मैले थाहा पाएको छु, यसो हेरे पूर्वतिर। सो हाम्रो ट्र्याक रेडी छ? मेयर साहबको लागि एकचोटि ताली। ओके, ल उहाँको लागि है त यो गीत, अनि हजुरहरूले चाहिँ नाचेर साथ दिनु होला, हुन्छ? ओके, ल ट्र्याक बजाइदिनुहोस् त है। हाँसेर जित्न खोजिराखेको छु होइन?
अनिल कोइराईको रहेको छ र स्वर भने मेरो आफ्नै रहेको छ। सबैले इन्जोय गर्नुपर्छ है। Track please. प्रिय मेयर हर्क साम्पाङज्यूलाई यस पवित्र भूमि माङ्सेबुङमा स्वागत गर्न चाहन्छु। साथै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह लिम्बूज्यूलाई जितको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। भाषण त अघिदेखि हजुरहरूले सुनि नै राख्नुभयो होइन, अनि म पनि एकदम निहालेर सुनिरहेको थिएँ, अनि तपाईँहरूले पनि कति मजाले साथ दिएर सुनिरहनु भएको थियो। अनि म चाहिँ विशेष त हाम्रो मेयर साहब हर्क राज उहाँको चाहिँ एकदम बिग फ्यान हो है म चाहिँ। एकदम खुसी लागेको छ, आज सेकेन्ड टाइम उहाँसँग भेट्ने मौका पनि मिल्यो र केही पनि ढिला नगरिकन मेरो
म सबिना योङ्याङलाई आफ्नो प्रस्तुति दर्शक माझ राखिदिनुको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सेवारो सोल्टी सेवारो है। म्याग्लुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङ।
ज्यूहरूलाई प्राय सबैजनालाई म चिन्छु, किन भन्दाखेरि मेरो पनि यो क्षेत्रमा कलाकारिताको माध्यमबाट केही मैले पनि केही सहयोग गरेको छु होला, मैले पनि केही then दिएको छु होला जस्तो लाग्छ। अनि 11 वर्षपछि म माङ्सेबुङमा यसरी उपस्थित हुन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ। 11 वर्ष अगाडि चाहिँ मैले यहीँ माङ्सेबुङबाट चाहिँ मेरो कलाकारिताको सुरुवात गरेको थिएँ। अनि यो भन्न पाउँदा चाहिँ एकदमै गर्व लाग्छ। हाम्रो गुरुज्यूको शब्दमा रहेको एउटा गीतमा मैले काम गर्ने अवसर पाएको थिएँ, जुन चाहिँ मेरो पहिलो, मेरो डेब्यू भनौँ न, मेरो सुरुवाती त्यहीबाट भएको थियो। र अहिलेसम्म आउँदा चाहिँ अब बिचमा बाहिर जानु पर्यो पारिवारिक अवस्थाले गर्दा, त्यस कारणले गर्दा फेरि पनि यही स्टेज मार्फत यहाँलाई अवगत गराउन चाहन्छु, फेरि पनि कलाकारिताको क्षेत्रमा ब्याक भएको छु है। यहाँहरूले मैले गरेको कुराहरूलाई, मैले गरेको योगदानहरूलाई अनि मैले कलाकारिताको माध्यमबाट केही दिन खोजेको कुराहरूलाई बुझ्नुहुन्छ र स्वीकार गर्नुहुन्छ भन्ने चाहिँ आश लागेको छ। अनि म यहाँ आउनुको कारण चाहिँ हाम्रो बुवा डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ समर्थनको लागि हो है। हिजो काठमाडौँबाट आएको अनि सुतेको पनि छैन। अनि म एकदम धेरै एक्साइटेड पनि थिएँ होइन यहाँ आउनुको लागि। अब यति वर्ष पछाडि म आउँदैछु त्यो त भइ नै हाल्यो। सँगसँगै हाम्रो बुवालाई समर्थन गर्न पाउनु भनेको चाहिँ मेरो पनि अहोभाग्य सौभाग्य हो जस्तो लाग्छ। मलाई त्यति धेरै राजनीति विषय त त्यति थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब राजनीतिक दलमा धेरै कुराहरू हुन्छ। अब माथि त्यो दलमा पुगिसकेपछि जति पनि हामीले सोचेर सायद गएको हुन्छ त्यो त्यति हामीले गर्न सक्छौँ जस्तो लाग्दैन, किनभने त्यो पोजिसनमा पुगिसकेपछि चाहिँ धेरै कुराहरू चाहिँ आफूले सोच्नुपर्ने हुन्छ, धेरै कुराहरू सुन्नुपर्ने हुन्छ जस्तो लाग्छ। तर हाम्रो बुवा चाहिँ अब स्वतन्त्रबाट उठ्नु भएको छ होइन, त्यस कारणले गर्दा त्यो हुँदैन, उहाँलाई दबाब हुँदैन जस्तो लाग्छ। उहाँले जसरी सोचेर यो स्थान लिनुभएको छ, यो स्थानमा बनाउँदै हुनुहुन्छ, उहाँले मजाले गर्न सक्नुहुन्छ जस्तो लाग्छ। अनि सबैजनाले युवा युवा भनेर भनिरहेको हुन्छ होइन, युवा त मनमा हुन्छ, उमेर त एउटा नम्बर मात्र हो जस्तो लाग्छ है। किन भन्दाखेरि उहाँ त अभिभावक हो, उहाँले यहाँसम्म आइपुग्नको लागि यति धेरै मिहिनेत गर्नुभएको छ, सँगसँगै उहाँले यति धेरै एक्सपिरियन्स बटुल्नु भएको छ। जस्तै अब इलाममा उठिरहनु हुँदा चाहिँ म के भन्न चाहन्छु भने जति पनि उहाँको कम्पिटिटर हुनुहुन्छ होइन, उहाँहरूले इलामको बारेमा त्यति बुझ्नु भएको छ जस्तो लाग्दैन जति हाम्रो बुवाले बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि इलामको दुःख सुख सबै कुरा बुवाले थाहा भएको कारणले गर्दा चाहिँ पक्कै पनि उहाँलाई हामीले मत दिएर जितायौँ भने चाहिँ इलाम अब दमकबाट इलाम आउँदा चाहिँ हामी सायद 15-20 मिनटमा आइपुग्न सक्छौँ होला है बुवा। अनि यति धेरै समर्थनको साथमा यति धेरै सपोर्ट गरिराख्नु भएको छ हाम्रो हर्क साम्पाङ मेयरज्यूले, उहाँको म आफै पनि शुभचिन्तक हुँ होइन, उहाँले यति राम्रो काम गरिराख्नु भएको छ, धरानलाई यस्तो स्वर्ग जस्तो बनाइराख्नु भएको छ। अब पालो हाम्रो बुवाको इलामलाई स्वर्ग बनाउने, सबैजनाले समर्थन गर्नुहुन्छ नि होइन? अनि म आफै पनि जस्तै फाल्गुनन्द आत्मानन्दलाई मान्छु, म पूजा गर्छु, सँगसँगै म सुम्निमा पारुहाङलाई पनि उत्तिकै सम्मान गर्छु। अनि हाम्रो मेयरज्यू कहाँ जानुभयो, म यहाँबाट घोषणा गर्न चाहन्छु, अस्ति नै भर्खरै सुम्निमा पारुहाङ प्रतिमाको लागि चाहिँ ठुलो कार्यक्रम भयो, त्यहाँ चाहिँ म उपस्थित हुन सकिनँ, तर यहाँबाट म घोषणा गर्न चाहन्छु, म जुन प्रतिमाको लागि, प्रतिमा निर्माणको लागि चाहिँ म आफै पनि सहयोग गर्न चाहन्छु। र आज घोषणा गर्न चाहन्छु, म धरान पुगेपछि चाहिँ त्यो हस्तान्तरण गर्छु। 1 लाख। म आफै पनि अब म लिम्बू हो होइन, अनि जस्तै हामीले चाहिँ म मात्र नभएर अरू पनि सोच्नुपर्छ, दायाँ बायाँ पनि सोच्नुपर्छ जस्तो लाग्छ। जस्तै अब म लिम्बू हो, सृजना डिङ्लेको हो होइन, अनि म अरू जात हुन्छ नि हाम्रो जात जाति नेपाली, अब नेपालमा धेरै जात जाति हामी छौँ होइन, सबैजनाले सम्मान गर्न चाहन्छु। जस्तै मैले चाहिँ व्यवहारमा पनि उतारेको छु, किनभने मैले राईसँग बिहे गरेको छु त्यस कारणले गर्दा है। अनि त्यस कारणले गर्दा पनि मैले जति मेरो समुदायलाई माया गर्छु उति नै राई समुदाय सँगसँगै अरू जति पनि समुदायहरू हुनुहुन्छ मैले माया गर्नुपर्छ, त्यो मेरो उत्तरदायित्व हुनुपर्छ जस्तो लाग्छ।
र हाम्रो पहिचान हामी आफैले जोगाउनुपर्छ। हाम्रो पहिचान कहिले पनि बिर्सनु हुन्छ जस्तो लाग्दैन। म राईसँग बिहे गरेँ भन्दैमा मेरो पहिचान म राई हुनुपर्छ भन्ने होइन, म लिम्बू हो तर राईलाई म रेस्पेक्ट गर्छु, अनि त्यति चाहिँ हुनुपर्छ है। एनिवे, अब मेरो प्रस्तुतिको लागि अब मलाई बोलाउनु भएको, म त नेता जस्तो भाषणै गर्न थालेँ, अलिकति इफेक्ट आयो जस्तो लाग्यो है। अब म कलाकार त हुँ, तर प्रस्तुति त्यस्तो राम्रो दिन सक्ने कलाकार चाहिँ हो जस्तो लाग्दैन। मेरो नृत्य प्रस्तुति राम्रो चाहिँ छैन, राम्रो हुँदैन। भर्खरै तपाईँले भुइँसरी ढोगे हेर्नुभयो होला, त्यहाँ मेरो जति पनि डान्स गर्नुपर्ने त्यति गरेको छैन। त्योभन्दा यस्तो राम्रो राम्रो त कभर डान्समा टिकटकमा देख्न सक्नुहुन्छ होइन। तर पनि अब यहाँसम्म आइसकेपछि अब त्यो गीत गायिका हाम्रो सुनिता बहिनी, जो हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको आफ्नै सुपुत्री हुनुहुन्छ, उहाँले गाउनुभएको यो गीतमा अब यहाँहरू माझमा एकछिन सँगै मनोरञ्जन किन नगरौँ भन्ने हो। अनि मैले चाहिँ यो गीतको बारेमा थोरै भन्न चाहन्छु। यो गीत चाहिँ राई र लिम्बू समुदायको, राई र लिम्बू बिचको माया प्रेमलाई झल्काउने कोसिस गरेको हो। र सम्पूर्ण यो गीतको बारेमा हुन्छ नि, शब्ददेखि लिएर भिडियोदेखि लिएर चाहिँ।
प्रदेशको नाम कोशी खारेज गर, पहिचान सहितको नामाङ्करण कायम गर, पहिचानवादी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई विजय गरौँ। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरूलाई।